Hello hello hello.
के भएर ल्याउनु भएको?
हेर्नु न डाक्टर साहब, बोलिरहेको छैनन्, उठेकै छैनन्, बेहोस भएको छन्।
केस त पोइजनिङ कस्तो देखिन्छ। के खाएका थिए यिनीहरूले? के के राख्नु भएको थियो घरमा?
घरमा त बेहोस हुने के पनि थिएन त डाक्टर साहब। बेहोस हुने ठाउँ नजिकै चाहिँ औषधिको खोल थियो,
औषधि? कसो औषधि ल्याउनु भएको छ केही?
ल्याएको छु।
ओहो, यो त मानसिक रोगको औषधि हो। यसको जथाभावी प्रयोग गर्न पाइँदैन। यसले बच्चामा नराम्रो असर गरेको हुनसक्छ।
हजुर डाक्टर साहब, हजुर नै हाम्रो लागि भगवान्, जसरी नै बचाइदिनुहोस्।
चिन्ता नगर्नुहोस्, हामी उपचारको सक्दो प्रयास गर्छौँ। बरु एकछिन बाहिर गएर बसिदिनु होला।
हुन्छ डाक्टर साहब।
बुढी यता बसौँ न, यता यता तपाईँ यता यता टेबल पनि रहेछ, यहीँ बसौँ न।
राम्रो छ नेपालीको मान्छे आउनु त।
हजुर।
बच्चाहरूमध्ये रामको अवस्था अलिक गम्भीर छ। थप उपचारका लागि धरानको घोपामा रिफर गरेका छौँ, त्यहाँ लैजानु होला, त्यहाँ राम्रोसँग उपचार हुन्छ। यो रिफर पर्चा लिएर जानुहोस्, बरु अलिक चाँडै गर्नु होला है।
हस् त हुन्छ त डाक्टर साहब।
रिफर रिफर बाबा, रिफर रिफर। बुढी सुन त, रामेलाई लिएर जा होइन, म यो श्यामेलाई यहाँ हेर्छु, यो रामेलाई त लिएर जा होइन, म यहाँ श्यामेलाई हेर्छु। एम्बुलेन्स। अय्या बाबु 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 श्यामे श्यामे
म कहाँ छु?
त कहाँ हुन्छ? महाघरमा छस्।
आमा र रामे खोइ बुवा?
आमा र रामे घुम्न गएका छन्। तँलाई चैते जे पाइते खानुपर्छ, यो भेट्यो त्यही खाइहाल्नुपर्छ होइन, भेट्यो कि खाइहाल्छ। अस्पतालमा छस् त अहिले। त सुत्दै गर, बस्दै गर। अहिले म चाहिँ बाहिर घाम तापेर बस्छु है, बस्दै गर है त।
बा पनि के भन्छन् के भाइ?
मन्दिप खड्कालाई बोलाउ त। एकचोटि काम छ। खड्कालाई बोलाउ न। के को लागि खड्का के भयो? काम छ।
कहाँबाट आउनुभयो बुवा हजुरहरू?
सर क्याच गर्नु त यसरी।
हजुर के भन्नुभयो?
कहाँबाट आउनुभयो हजुरहरू?
रेकर्ड भइरहेछ, क्याच।
हामी त्यो सुन्दरपुर गाविसबाट बाबु।
ए के भएर आउनुभएको बुवा हजुर?
खै के भन्नु बाबु, दुईटा छोराहरू थिए, छोराहरूले औषधि खाइँदैछन्, त्यही औषधिको बिरामी परेर लिएर आएको बाबु।
ए हो र बुवा,
हजुर
के भयो बुवा? कुन औषधि खानुभयो?
औषधि एकछिन है, त्यो बुढीले कहाँ राखिन् फेरि, एउटा त लिएर गइन् जस्तै छिन्।
बुवा बसेर कुरा गरौँ न त।
यो बाबु, यो औषधि यो हुन्छ बाबु, यता बस्दा हुन्छ।
आउनु। हुन्छ बुवा, हुन्छ, हुन्छ बुवा, हुन्छ, बस्नुहोस् न। कुन औषधि बुवा? यही औषधि हो?
हजुर बाबु।
यो के को औषधि बुवा? हजुरलाई केही थाहा छ यसबारेमा?
खै डाक्टरले त मानसिक रोगको हो भनेका थिए, खासै थाहा छैन बाबु,
यो औषधि कसरी खाने, दिनमा कतिपटक खाने, कहाँ राख्ने, यसबारे केही जानकारी छ हजुरलाई बुवा?
खासै छैन बाबु। खै एकचोटि खाने भने जस्तो लाग्छ त्यो फार्मेसीको मान्छेले, अनि घरमा ल्याएर कहाँ राख्ने त के भनेनन्। अहिले चाहिँ त्यो बुढीले टेबलमै राखिदिएकी थिइन्, टेबलमै राख्ने गरेको छु। किन बाबु, हजुर पनि यहीँको डाक्टर हो र?
होइन बुवा, म डाक्टर होइन, म चाहिँ यस अस्पतालको फार्मेसी सुपरभाइजर हुँ। म यहाँ आउने बिरामीहरूलाई औषधि सम्बन्धी उचित परामर्श र औषधिको उचित छनौटको बारेमा जानकारी दिने गर्दछु बुवा।
नाटक साह्रै राम्रो छ।
ओ
तपाईँले यसबारेमा केही जानकारी गराएन औषधि पसलमा बुवा?
खै अलिअलि त भन्दै थिए, खासै सुन्न पनि सुनिएन, कान पनि नसुन्ने म, अनि भिडभाड पनि थियो, त्यति राम्रोसँग भनेनन्। अनि बाबु हजुरले चाहिँ के पढ्नु भएको नि?
बुवा, मैले औषधि विज्ञानमा स्नातक तह हासिल गरेर हाल यस अस्पतालमा फार्मासिस्ट सुपरभाइजरको रूपमा कार्यरत छु। मलाई सामान्यतः फार्मासिस्ट, केमिस्ट अथवा ड्रगिस्ट पनि भनेर गरेर बोलाइन्छ।
ओहो, कस्तो राम्रो कुरा रहेछ। अनि बाबु यो सबै यो बाहिरका औषधि पसलहरू छन् नि, त्यहाँ बस्ने मान्छेहरू सबै तपाईँ जस्तै पढेकै हुन्छन् त बाबु?
बुवाले साह्रै सान्दर्भिक प्रश्न गर्नुभयो बुवा। सबै फार्मेसी पसलमा बस्ने मानिसहरू औषधि पढेकै हुन्छन् भन्ने जरुरी छैन, तर नेपाल सरकारले ल्याएको नियमावली औषधि फार्मेसी निर्देशिका 2070 अनुसार प्रत्येक निजी र सरकारी अस्पतालमा फार्मासिस्ट र फार्मेसी सहायक हुनुपर्ने व्यवस्था गरिएको छ। सो अनुसार प्रत्येक यो नियम सबै अस्पतालमा कार्यान्वयन हुँदै गइरहेछ बुवा।
ओहो, कस्तो राम्रो कुरा रहेछ। अनि बाबु म त यो औषधि पसलमा बस्ने मान्छे सबैलाई यी त के होइनन्, औषधि पसले त हुन् सोच्थे।
बुवाले भन्नुभएको कुरा पनि एक हिसाबले ठिकै हो बुवा। पहिला पहिला औषधिको कारोबार गर्ने सबै मानिसहरूले औषधि विज्ञान पढेकै हुन्थ्यो भन्ने थिएन, तर औषधि व्यवस्था विभागले ल्याएको कडाइका कारणले आजकल सबै हस्पिटलमा बस्ने फार्मासिस्टहरू औषधि पढेकै हुनुपर्ने व्यवस्था गरिएको छ बुवा।
ओहो, कस्तो राम्रो कुरा रहेछ। अनि बाबु यो के अरे के भन्यो फार्मासिस्ट भन्ने मान्छेले अरू के के काम गर्छ बा, मलाई भनिदेऊ त, यो साह्रै जान्न मन लाग्यो त।
फार्मासिस्ट बुवा, फार्मासिस्ट। हुन्छ बुवा, फार्मासिस्टले अरू पनि धेरै कामहरू गर्दछन्, जस्तै रोगको लागि सही औषधि पत्ता लगाउने, विभिन्न रोगको बिचमा औषधिको परामर्श दिने र अरू पनि औषधि उद्योगमा नयाँ नयाँ औषधिहरू अध्ययन अनुसन्धान गर्ने गर्दछन् बुवा।
ओहो, कस्तो राम्रो कुरा रहेछ। अनि बाबु यो मेरो औषधिको पर्चा छ नि, योमा लेखेको औषधिको बारेमा मलाई जानकारी गराइदेऊ त बा, मलाई त केही पनि थाहा छैन।
हुन्छ बुवा, हजुरले खानुभएको औषधि चाहिँ ओलान्जिपिन 2.5 mg को हो। यसलाई खाना खाएको आधा घन्टापछि राति सुत्ने बेलामा 24 घन्टामा एकपल्ट मात्र खान मिल्छ। यसका नकारात्मक असरहरू भनेको कब्जियत हुने, दिशा गर्न गाह्रो हुनु, मुख सुक्नु, रिङ्गटा लाग्नु र कसै कसैलाई शरीर मोटाउनु पनि हुनसक्छ बुवा। तर यो औषधि बिस्तारै सेवन गर्न कम गर्दै गरेपछि यी असरहरू सामान्य हुँदै जान्छ बुवा। यसमा तपाईँले केही पनि आत्तिनुपर्ने कुरा छैन बुवा।
ए भनेपछि मलाई बिहान बिहानै दिशा गर्न साह्रै गाह्रो हुन्थ्यो, त्यही भएर रहेछ, आज थाहा भयो।
हुन्छ बुवा, यी असरहरू सामान्य हुन्, यी बिस्तारै कम हुँदै जान्छन् बुवा, यसमा केही पनि आत्तिनु पर्दैन।
एकछिन है बाबु, फोन आयो जस्तो छ। हेलो हेलो, सुनिएन, राम्रोसँग भन न। तिमी को बुढी होइन? के भन्छ, खतम भयो रे?
के बुवा, के खत्तम हो?
के खतम भयो?
कसको फोन हो बुवा?
के खतम भयो? सुनिएन। छोरो खतम भयो? छोरो खतम भयो रे, मेरो छोरो खतम भयो।
नआत्तिनुहोस् बुवा, नआत्तिनुहोस्।
दुईटा जुम्ल्या छोरा थिए, एउटा खतम भयो। बुढेसकालमा बिहे गरेको, बुढेसकालमा बिहे गरेको, एउटा छोरो खतम भयो।
यो त एउटा प्रतिनिधि पात्र मात्र हो। आज विश्वमा औषधि नपाएर भन्दा पनि औषधिको सहयोग प्रयोग गर्न नजानेर हजारौँ व्यक्तिहरूले ज्यान गुमाइरहनु परेको अवस्था छ। यसर्थ सम्पूर्ण व्यक्तिहरूले आफूले प्रयोग गर्ने औषधि प्रयोगको बारेमा फार्मासिस्टसँग उचित परामर्श लिने बानी बसाल्ने यो समस्या निकै हदसम्म सुल्झने थियो। यही नै यस नाटकको मुख्य उद्देश्य रहेको थियो। धन्यवाद। र कलाकारहरूले अब आफ्नो परिचय दिनेछन्। भोलिन्टियर भाइहरू सामानहरू हटाइदिनु। र डान्सको लागि diploma in pharmacy second year तयार रहनुहोला।
सम्पूर्ण साथीहरूलाई धन्यवाद, सम्पूर्णले दर्शक महानुभावहरूलाई पनि धन्यवाद। यो हाम्रो नाटक हेरिदिनु भयो, यसका लागि धेरै धन्यवाद। र
फोटो पनि क्लिक गरेर होइन, मैले भिडियो मात्र गरेँ, फोटो अरूले गर्दै होला नि सर।
यो नाटकमा हामीले विशेष किसिमले फार्मेसी प्रोफेसनको बारेमा जानकारी गराउने प्रयास गरेका थियौँ। यो प्रयास हाम्रो प्रयास केही हदसम्म सफल भयो भन्ने हामीलाई लागेको छ। र म नाटकमा भाग लिने कलाकारहरूको परिचय गराउन चाहन्छु। अन्तिममा हुनुहुन्छ हाम्रो सुभाष वाग्ले, उहाँले फार्मासिस्टको रोल गर्नुभएको थियो। त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो प्रयोगराज धमला, उहाँले डाक्टरको रोल गर्नुभएको थियो। उहाँ हुनुहुन्छ रविजङ खड्का, उहाँले हाम्रो के भन्नु ट्याफेको रोल गर्नुभएको थियो। त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो बादल बाबु शर्मा र उहाँ हुनुहुन्छ विजय पौडेल, उहाँ दुइटैले बाल कलाकारको अभिनय गर्नुभएको थियो। र उहाँ हुनुहुन्छ हाम्रा मेघा गौतम, जसले फेरि बुढीको रोल गर्नुभएको थियो फिल्ममा, रियलमा होइन है। उहाँ हुनुहुन्छ हाम्रो बद्री कार्की, उहाँले चाहिँ ड्रगिस्टको फार्मेसीमा बसेर ड्रगिस्टको रोल गर्नुभएको थियो। र म आफै मैले चाहिँ फार्मेसीमा एउटा बुढोको रोल गरेको थिएँ। र उहाँ भाइ चाहिँ स्वयंसेवकको भूमिका निभाउनु भएको थियो। भाइलाई म धेरै धेरै धन्यवाद चाहन्छु, सुदीप भाइलाई। त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रा मित्र प्रदीपलाई, त्यसै गरी हाम्रा सम्पूर्ण क्लासका मित्रहरूलाई, त्यसै गरी साउन्ड सिस्टममा उहाँलाई सहयोग गरेर हेल्प गर्ने हाम्रा साथी मन्दिपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्यामेरामा हाम्रो यो भिडियो रेकर्ड गरेर सहयोग गर्ने हाम्रा दाजु आदरणीय दाजु नवराज उप्रेतीलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण सयौँ आँखाहरूलाई धन्यवाद छ, धन्यवाद।
र सानो कुरा जोडिहालौँ, यो नाटकलाई अत्यन्त मन परेर हाम्रै फोर्थ इयरका पास आउट दाई नवराज उप्रेतीले रु 500 रुपियाँ यस टिमलाई प्रदान गर्नुभएको छ। र धन्यवाद तपाईँहरूको एकदम राम्रो नाटकको लागि।